अब यो एउटा सानो पेपरलाई जमिनले सोच्नलाई पनि सयौँ वर्ष लाग्छ।
नारायण दाइ, अब कतापट्टि लागौँला भन्नुहोस्।
पूर्वतिर लाग्दा ठिक हुन्छ क्या त, यताभन्दा यतातिर छ क्या धेरै।
सय वर्ष।
ए
कुन साइड हो? जङ्गल साइड जाने कि
यता मान्छेको मोबिलिटी छैन खासै, बढी चाहिँ यतैतिर बाटोतिर छ।
यता धेरै। यो छेउछेउ हुँदै जाऊँ न दाइ, भइहाल्छ नि, छेउछेउ हुँदै मास्तिर
छेउछेउ हुँदै।
ल अब यसो गरौँ, सबैजनाले अब स्टार्ट गरौँ हामी।
सफाइ भन्दा पनि यो दादाले भनेको कुरा जस्तो एक दिन हामीले सफाइ गरेर सफा हुनु भन्दा पनि जनचेतना चाहिँ हुनु।
सयौँ वर्षमा रहिरहने चिज हो यो, जमिनले लियो कि लिँदैन? सानो कुराहरू त यहाँ माथिल्लोमा सचेत भयो भने आफ्नै क्षेत्र राम्रो हुने। आखिर यो बगरको सुन्दरताको प्रयोग त स्थानीयले नै धेरै गर्ने हो।
लहेर
खोलाको पनि
बाँध्यो।
बसिबस्नु छ।
हालेको
सुरे
गुन्द्रीहरू।
सुइरा लिएर हिँड्नु पर्ने रहेछ कि सुइरा।
दर्शकवृन्द, अहिले हामी दुप्चुली 17 को नारायण किनारमा छौँ र राजेश हमालजीको प्रमुख आतिथ्यतामा यहाँको नारायणी किनार सरसफाइ अभियान सुरु भएको छ। आज किनारमा महानायक राजेशजी स्वयं आफै आएर यो सरसफाइ अभियान सुरु गर्नुभएको छ। त्यस्तै गरी यहाँ गाउँका स्थानीयवासीहरू, वरिपरिका व्यक्तिहरू पनि आएर यो सरसफाइ अभियान अगाडि बढिरहेको छ, जुन दृश्य तपाईँमाझ देखाइरहेका छौँ। यो प्रकृति, यो सुन्दर प्रकृति मानिसको लापरवाहीको कारणले गर्दाखेरिमा प्रदूषित भइरहेको छ। यसलाई जोगाउनु हामी सबैको कर्तव्य भन्ने मूल नाराका साथ यो कार्यक्रम सुरु गरिएको छ।
जहिले पनि होइन, आज जलाउने भन्न खोजेको दादाले भन्न खोजेको भने आज तपाईँ जलाउनुहुन्छ, आज हामी आएछौँ, भोलि फेरि यस्तै हुन्छ। त्यही भएर एउटा जनचेतना।
त्यो घाट व्यवस्थापन समिति छ यहाँ, तिनीहरूले राम्रोसित भन्नुपर्छ कि यहाँ यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन।
हजुर,
त्यहाँ लेख्नु त साइनबोर्डमा लेखेकै हो। त्यो कपडाहरू अनि बिस्ताराहरू त्यसपछि गएर चाहिँ त्योहरू यहाँ चाहिँ घाट नल्याउनु, नजलाउनु होला, नबगाउनु होला, लेखेको पनि हो त्यहाँ।
हरेक चिज छ, कपडाबाट लिएर प्लास्टिक, बोरा,
बोराहरू
यो उसले युज गरेको चिज जति सबै यहीँ ल्याएर फालिदिएछ नि त। एक ठाउँमा थोपारेर राखिदिएको भए व्यवस्थापन गर्नु सजिलो।
अब यहाँको अब को छ यहाँ व्यवस्थापन समितिले पनि सोच्नुपर्ने हो नि त। यदि हाम्रो यो आफ्नो रीतिरिवाजमा छ, कल्चरमा छ, संस्कृतिमा छ भने चाहिँ यसलाई व्यवस्थापन गर्नु पनि सक्नुपर्ने हो, होइन?
हो।
अब यदि हाम्रो यो धर्ममा छ, जुला मरेको मान्छेको लुगाहरू चाहिँ छोडेर जानुपर्ने भनेपछि अब यो त यो घाटमा त यो त प्रक्रिया भइ नै रहन्छ नि। अहिले हामीले यसलाई जलायो भने पनि यसको रिप्लेसमेन्ट त आइहाल्छ फेरि। त्यस कारण दीर्घकालीनको लागि त यदि हाम्रो यो संस्कृतिमा छ, हाम्रो परम्परामा छ भने चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने त? घाट भएपछि घाटमा चाहिँ नि ल्याएको मरेको मान्छेको लुगाहरू फाल्दाखेरि कसरी व्यवस्थापन गर्ने भनेर सोच्नु पर्यो। अब यो त खालि अहिले मात्रै होइन होला, होइन? यो उठाएर गएपछि फेरि अर्को टिम आउँछ, अर्को टिमले पनि गरिदिन्छ।
यसलाई चाहिँ खाल्टो खन्ने र गाड्ने व्यवस्थापन।
अब उसले
यो त अहिले हामी साफ गऱ्यौँ, एकछिन पछाडि लास आएर जस्ताको तस्तै अस्ति हामी त्यही भएको त नि, एक घन्टा लाएर सफा गऱ्यौँ, फेरि एकछिन पछाडि
जस्ताको अर्को आउँछ। त्यस कारण यसको दीर्घकालीन समाधान खोज्नु पऱ्यो नि त। दीर्घकालीन समाधान खोज्नु पऱ्यो। बोराबाट लिएर, प्लास्टिकबाट लिएर, लाउने लुगाबाट लिएर ओढ्ने हो कि के हो, यो समेत
सबै फेरि गोहीले खान्छ क्या, मुखमा नचाहँदा नचाहँदै पनि खाइहाल्छ।
अनि अब गोहीले खायो भने फेरि यहाँ हुन्छ। खोलाले बगाउनु पनि त राम्रो कुरा
भएन, त्यो त अर्को ठाउँमा गएर असर गरिहाल्छ।
सबभन्दा राम्रो त्यसलाई चाहिँ पुर्ने व्यवस्था गरेर राम्रो।
कुहिँदैन,
यो त जलाउनै पर्छ क्या,
जलाउनु पर्यो।
यहाँ व्यवस्थापन समिति जुन छ नि त्यसलाई अलिकति
भर्खर अब हुँदैछ, हुँदैछ के अरे।
कहिले पनि।
होइन, सबभन्दा राम्रो त रिसाइकल हुन्छ। त्यसको लागि त अलि लगानी त गर्नु पऱ्यो नि त। हरेक चिजलाई जलाएर खरानी गराउनु सकेदेखि त राम्रो हुन्छ नि।
बोतलहरू त्यहाँ राख्न मिल्छ। यो बोतलहरू पनि यसरी छोड्ने
हेर्नु पऱ्यो नि त।
सामुदायिक वनको यो मध्यवर्तीको जुन छ नि,
सामुदायिक वनको
उहाँलाई पनि बोलाउनु पर्छ। जस्तो सम्बन्धित व्यक्तिले नदेखेपछि यो हुँदैन कि।
सामुदायिक वनको अब हाम्रो दाइको अध्यक्ष ढकाल होइन,
बोतल छ, अब यो बोतलहरू व्यवस्थापन गर्न
पत्रकार महोदयले अलिकति कुरा राख्नु न अध्यक्षलाई, होइन? अब के गर्ने विचार छ, कार्यक्रम के छ त यसलाई भन्ने
हो, त्यही भएर अध्यक्ष खोजे हो क्या हामीले।
अध्यक्षलाई बोलाएको
होइन, हाम्रो यहाँ सामुदायिक वनको अन्तर्गत पर्छ नि त यो।
यसलाई व्यवस्थापन गर्नु। अनि लापरवाही हुन्छ।
अब यता अब तल दादा।
राख्नु पऱ्यो कि यहाँ अब यहाँ गएर यसलाई खोलेर यसरी हाल्न अल्छी मानिहाल्छ नि मान्छे। यसलाई किन छुने,
त्यो सानो होचो मान्छेलाई गाह्रो रहेछ।
होचो मान्छेलाई गाह्रो पर्छ। अहिले प्रोग्रामिङमा बेगारमा यहाँ किन छुने, छोएर किन छोड्ने भन्ला कसैले।
विशेष गरी आज सरसफाइ अभियान सुरु भएको छ महानायकज्यूको प्रमुख आतिथ्यतामा।
हजुर
यसको माहौल चाहिँ हजुरले मिलाउनु भएको छ संयोजकत्व।
हजुर, होइन यस्तो भयो, हिजो
यो कसरी, यो चाहिँ कन्सेप्ट कसरी आयो सर, बताइदिनुहोस् न।
अस्ति हामी जङ्गल सफारीमा गयौँ।
हजुर।
हामी अरू दादासहित दादाका साथीहरू आउनुभएको थियो, टिमहरू। जङ्गल सफारी जाँदाखेरि दिव्यपुरी सामुदायिक वन जुन छ नि मध्यवर्तीको, हामी त्यसमा गयौँ।
हजुर हजुर
त्यहाँ धेरै हजुरको नारायणीको छेउमा धेरै गोहीहरू त्यहीँ थिए, अनि प्लास्टिकहरू त्यहाँ धेरै थियो, बोतलहरू सबै फोहोर धेरै देखेर अनि दादाले यो त भयो नि, यो गोहीहरूले खान्छ, खायो भने गोहीहरू खतम हुन्छ, विलुप्त हुन्छ भन्ने कुरा देख्दाखेरि अनि त्यसपछि होइन यहाँ त उहाँ पनि हामीले अस्ति साफ गऱ्यौँ।
हजुर।
त्यसपछि होइन यता अब अस्ति फेरि दादा यहाँ हिजो बिहान फेरि यता घुम्स्यो, घुमेपछि यहाँ पनि फोहोर रहेछ, यसको पनि आयोजना गर त भनेर अनि त्यसरी गऱ्यौँ।
विशेष गरी यो क्षेत्रको हजुरहरू पुरानो बासिन्दा पनि हुनुहुन्छ।
हजुर हजुर,
पहिलेको यो वातावरण र अहिले पछिको अब जनसङ्ख्या वृद्धि अन्य कुराहरू, अब पछिल्लो समयको यो फोहोरहरू बन्नु, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो व्यवस्थापन पक्षको कमजोरी हो कि कसो हो?
व्यवस्थापन पनि कमजोरी भनौँ, जनचेतनाको कमी पनि भनौँ यसलाई होइन।
हजुर।
हामीले सजिलोको लागि त्यसलाई व्यवस्थापन गर्न नचाहेर पनि हो। वास्तवमा सबैलाई जनचेतना सबैलाई त थाहा, अलिअलि हजुरको 50%लाई त थाहा हुन्छ कि यसले गर्दा के हुन्छ भनेर, तर पनि हामी त्यसलाई गर्छौँ नि, त्यो चाहिँ हामीले छोड्नुपर्छ जस्तो लाग्छ। यो बानी चाहिँ हामीले सुधारौँ जस्तो लाग्छ। आज हामीले सफा गरेर, आज सबै सफा गरेर आज सफा हुने त केही होइन, किनभने यसलाई जनस्तरमा लैजाने हो। त्यही भएर दादाले हिजो के भन्छ भने यहाँका मान्छेहरूलाई सबलाई भोलि बट्टाएर हामी शुद्धै साफ लागौँ अनि यसलाई पुरा एकचोटि साफ गरौँ, त्यसपछि फेरि पनि म आउँछु हेर्छु त्यसपछि के रहेछ भन्ने।
हजुर।
मेन उहाँकै उसले गर्दा यो भएको।
महानायकज्यूसँग हजुरको पारिवारिक सम्बन्ध पनि छ, दाजुभाइको सम्बन्ध होइन, त्यसले गर्दा पनि उहाँलाई प्रमुख अतिथिमा ल्याउन सहज भयो कि कसरी सहज भयो यो?
हजुर होइन, उहाँ यो मामलामा के भइसिन्छ भने उहाँ यो जनचेतना या फोहोरो गर्न हुँदैन भन्नेमा धेरै उहाँ इन्भाइरोमेन्टल धेरै लभर मान्छे हो उहाँ होइन।
हजुर।
उहाँहरू पर्यावरणलाई धेरै माया गर्ने मान्छे हो। उहाँलाई यसको बारेमा धेरै चिन्ता छ कि हामीले यसरी गर्न हुँदैन, भोलि बिहान अब हामीले अहिले सिकाएन भने भोलि सन्ततिलाई के दिने भन्ने कुरा उहाँहरूमा छ। त्यसको
हस्, धन्यवाद।
ढकाल दाइ, एकचोटि त्यो गाडीमा त्यहाँ तलसम्म जाऊँ, एकचोटि गाडीमा तपाईँ पनि हिँड्नुहोस्।
दाइ त छोरा नि 16 वर्ष, 24-25 वर्ष।
तपाईँको धारणा भयो, पत्रकार व्यक्ति धारणा पनि लिनु पर्ला, त्यो चाहिँ के गर्ने हो?
होइन।
एकदम खराब बनायो।
के भयो त आज यति हो।